हजुरको नाम बताइदिनु न।
मेरो केशवप्रसाद घिमिरे।
ए, यो पानी घट्ट चलाउनु भएको कति भयो?
यो पानीघट्ट चलाएको चाहिँ 51 असारदेखि चलाएको। यहाँ बिजुली नभएको बेलामा बिजुली निकालेको थियो। बिजुली भित्र बिजुली हेर्नुभयो?
छैन हेरे।
ल बिजुली हेर्न पर्यो पहिला।
ए, बिजुली पनि निकाल्नु भएको छ यही घट्टबाटै?
हो, यहाँ बिजुली निकाल्यो, ए घटाउने भित्र छ बिजुली।
ए, कति निस्किन्छ यहाँ, कति वाट निस्किन्छ?
20 किलोवाटको, 20 किलोवाट।
20 किलो वाट? ए, अनि यो कहाँ वितरण गर्नुभएको छ त्यसो?
यो गाउँलाई वितरण थियो।
पुरै गाउँलाई नै?
हो, 152-54 घरलाई थियो।
ए, तपाईँले नै उगाएर गर्नुभएको? अँ
अहिले यो ग्रिड लाइन आएपछि चाहिँ अब अलिकति बजार एरियालाई मात्रै छ।
अँ
अहिले मेन लाइन आयो। अब मेन लाइन आएपछि चाहिँ अनि यस्तै कुट्ने पिट्ने यस्तै काम गर्ने बजारलाई अलिकति चाहिँ नि अब फोटोकपीहरू यस्तो फोटो स्टुडियोहरूलाई यिनीहरूलाई मेन मेन ठाउँलाई चाहिँ दिएको छ, दिइरहेको किन 24 आवरै।
ए, अहिले पनि दिइरहनु भएको छ। ए, कसरी के गरेर दिनुहुन्छ? मिटर राखेर गर्नुभएको छ कि?
अब खास त्यस्तो अब अहिले रेट त्यसरी लिया होइन।
अँ
एउटा सबैलाई आएको मान्छेहरूलाई चाहिँ नि अब सेवाबाट विमुख नहुनु भन्ने हिसाबले उनीहरूकै विवेकले 200-500 दिन्छन् महिनाको।
अँ
मैले यति लिनुपर्छ भन्ने यिनीहरूलाई भने होइन।
ए अँ, पहिले चाहिँ कसरी दिनुभएको थियो?
पहिला चाहिँ 100 वाट एउटा घरलाई दिने, 100 रुपियाँ लिने, 100 रुपियाँ लिने।
अँ, 100 रुपियाँ लिने। ए, यो घट्टाकै मेसिनबाटै त्यत्रो उत्पादन भएको?
हो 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 हो।
ए, यसले के के गर्न मिल्छ? सबै 20 वाटको भनेपछि त धेरै चलाउन मिल्यो नि।
अब यसले सबै अब वेल्डिङदेखि लिएर सबै चाहिँ सानो औद्योगिक क्षेत्र भन्नु न, अब यहाँ जे वेल्डिङ सैलिङ यताउता परेको कटिङ सटिङ जे जे गर्नु पऱ्यो भने यसले गरिहाल्छ।
अँ अँ ए अँ, अहिले मेन लाइन आएपछि चाहिँ यो त्यति सञ्चालनमा छैन।
मेन लाइन आएपछि चाहिँ अब यसलाई अहिले अलिकति स्थगित गरे,
अँ
बजार जतिलाई चाहिँ दिया, अनि आफ्नो युजका लागि यही
अँ, यो चाहिँ समय समयमा निकाल्नुहुन्छ कि कन्टिन्यू 24 घन्टा निस्किन्छ?
हो। कन्टिन्यू 24 त्यही भएर भित्र हेरौँ न भित्र हो।
24 आवर? हुन्छ, अहिले हेरौँला। अनि यो घट्टबाट चाहिँ कति पिस्छ यसले एक दिनभरिमा?
यसलाई घट्ट राम्रोसँग मेन्टेनेन्स गर्यो भने एक मिनटमा एक पाथी पिन्छ, एक मिनटमा।
एक मिनटमा? ए
एक घन्टाको 60 पाथी भने 3 मुरी पिन्छ एक घन्टामा, 3 मुरी पिन्छ।
अँ, एक घन्टामा 3 मुरी पिन्छ। अनि यहाँको यो मात्रै कि अरू पनि छन् घट्ट?
होइन अरू छन् चाहिँ, तर अब मेसिनबाट छन्।
अँ अँ
प्रायः जस्तो मान्छेहरूलाई चाहिँ अब कस्तो भने पहिलादेखि नै यो घट्टबाट चाहिँ पिठो खाइरहेको हुनाले मेसिनको पिठो अलिक तातिएर आउँछ छिटो, त्यो भएर अलिक नमिठो हुने भएको हुनाले घट्टबाट चाहिँ पिन्ने भयो, अलि मिठो हुने।
ए अँ ए अँ ए, यो चाहिँ अलिक मिठो।
यो चाहिँ लोकल घट्ट, ढुङ्गाकै घट्ट भयो, ढुङ्गाकै घट्ट
अँ अँ ए अँ, यो पहिले घट्ट यहाँ चलाउनु पर्छ गर्नुपर्छ, पहिले त जाँतोमा पिन्ने चलन थियो होइन?
जहाँ पनि चलन थियो।
यो कसरी तपाईँलाई कसरी कन्सेप्ट आयो?
अब यो ढिकी कुट्ने थियो, यो मेसिनबाट चाहिँ अब धान कुट्ने पनि थिएन।
हो। अँ
बिजुली बत्ती त काठमाडौँ गएपछि मात्रै देख्नु पाइन्थ्यो, यो बिजुली बत्ती थिएन।
अँ
म चाहिँ एउटा कल्पनामा लागेको थिएँ, यसो चाहिँ नि यस्तो गाई गोठालो बाख्रा गोठालो जाँदाखेरि अनि बाँसको नाङ्लीमा पानी हालेर एउटा फिर्के घुमाउने, अनि फिर्के घुमाएपछि हो यस्तो जलसँग एउटा शक्ति छ, यसलाई प्रकट गर्नुपर्छ भन्ने मेरो कल्पनामा, म कल्पनामा सायद चाहिँ नि अब यस्तो रिसर्च गरेर चाहिँ नि 10-12 वर्ष चलेँ।
अँ अँ
अनि त्यसपछि चाहिँ काठमाडौँमा मेटल इन्डस्ट्रिज भन्ने एउटा अकलमान नकर्मीको कार्यालय मैले उहाँको भेटाएँ। अनि उहाँकै प्रेरणामा मैले यो बिजुली बनाउन सफल भएँ।
ए
नत्र यहाँ ढिक्की कुट्ने थियो, बिजुली बत्ती काठमाडौँ नगएदेखि त यो बिजुली यदि नबनाएको भए यो ग्रिड लाइन पनि सायद यति बेला आउँथ्यो कि आउँदैन थियो, किनभने बिजुली चाहिँ अब चाहिने रहेछ भन्ने हिसाबले।
ए अँ
तर अलिकति मेरो सोचाइ र यो गराइको चाहिँ नि अलिकति फरक आयो।
अँ
मेरो सोचाइले थियो भने चाहिँ ललितपुर जिल्लाले बिजुली बेचेर खान पुग्ने, अब साथीहरूको सोचाइले चाहिँ अब एउटा संस्था बनाउने, संस्थाको मार्फतबाट संस्था बनाएर गर्नुमा त राम्रै भयो।
अँ अँ
तर मेरो विचारमा चाहिँ यो 80 मिटर हेडमा छ, अब यहाँ 20 किलोबाट आउँछ भने अब अर्को पनि फेरि 80 मिटरमा लगेपछि फेरि अर्को 20 किलोबाट आउँथ्यो।
अँ ए अँ
खण्ड खण्ड चाहिँ नि यस्ता चाहिँ नि अब स्वयं पावर हाउसहरू बनाएर चाहिँ नि अब ग्रिडमा पठाउन पाएको भए बिजुलीबाट चाहिँ नि हामी यहाँ भनौँ न अहिले अब जसरी किन्नु पर्थ्यो भने हामी बिजुली बेच्न सक्थ्यौँ।
ए बेच्न सक्थ्यौँ।
अनि घरहरू नै औद्योगिक क्षेत्र हुन सक्थे।
उम्,
कम्तीमा नि एउटा घरलाई 1 किलोवाट पावर दियो भने त्यसले घाँस कुड्काउने मेसिनदेखि लिएर साधारण बारी जोत्नलाईसम्म अथवा तान राखेको कपडा बनाउने भने कपडा बुन्नसम्म सबै घर कम्तीमा 1 किलोवाट एउटा घरलाई बिजुली पायो भने घरै औद्योगिक क्षेत्र हुने रहेछ।
अँ अँ ए अँ अँ
अब त्यो चाहिँ अलिकति मेरो सोचाइ र अलिकति यहाँ गराइ फरक पऱ्यो। अनि मैले यसलाई देखाएँ, यो गरिसकेपछि अनि अहिले यो बैतरणी धाम
अँ
यो चाहिँ ऐतिहासिक धाम रहेछ, तर यो ओझेलमा परिरह।
अँ ए
अनि यसलाई चाहिँ अहिले म 20 वर्षदेखि गर्दै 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 यो 1.5 आना क्षेत्रफलमा थियो, अहिले यसलाई 12-13 रोपनी क्षेत्रफल बनाएँ, एके माएके एके माएके गर्दै अब थियो यो एउटा चाहिँ साँच्चैकै धाम चाहिँ नि अब हुन पुगेको छ।
अँ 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 अँ
भर्खरै हामी 12 गतेबाट हाम्रो ज्ञान मायके सुरु भएको थियो र 20 गते हाम्रो समापन भयो
अँ अँ त्यसलाई अहिले त्यता छुट्टै गरौँला होइन?
होइन।
यो जस्तो अहिले चाहिँ यसका समस्या के छन् यो चलाउनलाई? जस्तो पानीको व्यवस्था के पानी कन्टिन्यू छ, प्रशस्त छ?
पानी कन्टिन्यू यसमा मलाई किनभने म धेरै धेरै वर्ष चाहिँ खोलामा खेलेको हुनाले यो पानीलाई कसरी प्रयोग गर्नुपर्छ भन्ने मलाई एकदम अक्षरशः थाहा छ।
अँ। ए अँ।
अब आजकल नेपालमा माइक्रो हाइड्रो चाहिँ नि यस्ता बनाए, यस्ता लाखौँ बनाए, तर लाखौँ फेल भए।
अँ। अँ।
तर त्यो बनाउन जान्ने छैन, त्यसको तरिका चाहिँ नि अब अलिकति मिलेको छैन।
अँ।
सायद म पनि यो यसबाट फेल हुन्थेँ होला।
अँ।
मलाई चाहिँ खोलामा खेलेको हुनाले हिउँदयाम पानी कस्तो हुन्छ, बर्खायाम पानी कस्तो हुन्छ, बाढी आएको बेला कस्तो हुन्छ र अहिले कस्तो हुन्छ भनेर, जस्तो तपाईँको अब गाडी चल्यो, त्यो गाडीलाई तेल फिल्टर चाहिन्छ भने यो मेसिनलाई पनि पानी फिल्टर चाहिन्छ मेसिन चल्नका लागि।
उम्, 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 अँ।
अब त्यसमा अवरोधहरू आउनु भएन, ग्राभेल बालुवाहरू बगेर आउनु भएन।
अँ।
अब त्यहाँ त अलिकतिले नसहिकन चाहिँ त्यो टर्बाइन चलिरहेको हुन्छ, त्यहाँ ग्राभेल आयो चाहिँ अब भने त्यो चाहिँ अलिकति क्रममा तलमाथि तलमाथि गरेर जाँदाखेरि यो फेल हुन्छ।
अँ।
अब यो त हजुरको अब 48 सालबाट 51 सालबाट आज 75 सालमा गयो नि त, भनेपछि 24-25 वर्ष यो प्लान चलेको छ।
अँ। हजुर। उम्,
तर यो प्लान त ओहो 24-25 वर्ष भन्नुहुन्छ, 24-25 वर्ष तपाईँको त्यो त लामो समय, लामो समय। अब यो मैले चाहिँ भनिदिन्छु, अब म त जानेर म कुनै पढे लेखेको मान्छे त होइन, तर मलाई एउटा के भने अनुभवले मलाई थाहा भएको हुनाले यो प्लानहरू बनाउन जानिँदैन अधिकांश हिसाब किताबमा, किनभने कुलो बनाएर ल्याइन्छ, अनि कुलाबाट चाहिँ नि अब हालिन्छ, पानी हालिन्छ, त्यहाँ टर्बाइन घुमाएको हुन्छ, माथिबाट कुलाबाट बालुवाहरू ग्राभेलहरू आएर त्यो पाइपमा परेको हुन्छ र त्यो टर्बाइनमा चाहिँ नि त्यसलाई धक्का दिँदै जान्छ, अनि त्यो बेरिङहरू चाहिँ नि अब बिग्रिन्छ। मलाई त यो मेरो प्लान बनाउँदाखेरि 10 वर्षको ग्यारेन्टीमा चाहिँ त्यो टर्बाइनको बेरिङहरू हालेको थियो, मैले त्यसलाई 18 वर्ष चलाएँ।
उम्, ए।
18 वर्ष चलेपछि मैले बेरिङ फेरेँ र त्यसरी चाहिँ यो पानी एकदम फिल्टर हिसाबले मैले चाहिँ नि अब यहाँ बढ्ता भएको पानी खोलैमा जान्छ, ओभरफ्लो फालिएर उतै ट्याङ्कीमै फर्किन्छ।
अँ। अँ। उम्,
अब हिजोआज हिउँदमा चाहिँ अलिकति पानी कम हुन्छ, हाम्रो चाहिँ पर सेकेन्डमा 40 लिटर पानी दिने सिस्टम छ।
ए।
अब अहिले हामीसँग चाहिँ खोलामा बग्ने पानी चाहिँ पर सेकेन्डमा 22 लिटर छ, भनेपछि 18 लिटर जति पानी पुग्दैन।
उम्, पुग्दैन।
अनि हामी खोलालाई नै ड्याम गरेर त्यहाँ ड्याम थुनेर अनि यसलाई चाहिँ 4 घन्टा जम्मा गरेर 8 घन्टा चलाउने सिस्टमले करिब 3-4 महिनालाई हामी चाहिँ त्यो सिस्टम अलिकति पानीले हामीलाई कमजोरी गर्छ, पानी सानो भएको हुनाले
अँ। ए। अँ। ए, हिउँदमा चाहिँ भने चाहिँ 8 घन्टा मात्रै चलाउनुहुन्छ?
8 घन्टा मात्रै चलाउँछौँ।
ए, बर्खामा चाहिँ कन्टिन्यू चल्छ?
अब बर्खामा त 8 महिनालाई त मजासँग 24 घन्टा।
अँ। जस्तो अहिले त नि कस्तो छ भने तपाईँको मेसिनहरू, अरू मेसिनहरू आयो, मिलहरू आयो होइन, यो त अलिक ढिलो पनि प्रोसेस भयो, त्यसबाट छिटो पनि हुन्छ, मान्छेको आकर्षण कस्तो छ, यो कति समय चलाउन सकिएला, के छ यसको अब?
हो हो होइन, यसको आकर्षण त छ प्रभु, यसको आकर्षण, यसलाई कुनै कमजोरी छैन।
हो।
यो त अब अलिकति मान्छेमा अलिकति नेपालीहरूमा स्वाट्टै गरिहालौँ, ठक्कै भइहालोस् भन्ने धारणा छ, त्यस्तो त हुँदैन।
अँ। हो, त्यही त। अँ।
धैर्य धारण गर्नुपर्छ, अनि धैर्य धारण गरिसकेपछि त्यो क्रमशः हुँदै जान्छ। यो चिज चाहिँ एकदम मेरो हिसाबले चाहिँ यो लाइफवाला चिज हो, यो कुनै बिग्रिने टुट्ने चिज होइन।
अँ। अँ।
तर त्यसलाई चलाउनेमा चाहिँ भर पर्ने, जो अपरेटर छ नि, गाडी भएर मात्रै भयो भने ड्राइभरले त्यो स्ट्यान्डिङ मात्रै जानेर त चाहिँ नि गाडी धेरै टिक्दैन।
अँ। पुग्दैन।
त्यसलाई कस्तो मर्म छ त, त्यसको मर्म बुझ्यो भने सायद त्यो लाइफको चिज हो।
अँ।
अब यहाँ त अहिले जथाभावी चलेको हुनाले चाहिँ चिजहरू बिग्रिने हुन् र एक त बनाउन नजानेर पनि बिग्रिया हुन्छ।
अँ। अँ।
अब अधिकांश नेपालमा माइक्रो हाइड्रो फेल भयो चाहिँ म चाहिँ अब कस्तो भने लाग्दै लाग्दै गएँ। म यो बिजुली बनाएपछि एउटा चाहिँ नि IITS भन्ने चाहिँ एउटा संस्था थियो, अनि त्यो संस्थासँग म लागेँ।
ए हजुर। उम्,
अनि हाम्रो चाहिँ यस्तो माइक्रो हाइड्रो भएको 42 जिल्ला रहेछ।
अँ।
त्यो 42 जिल्लाको चाहिँ नि साथीहरू काठमाडौँमा बोलाएर उनीहरूले एउटा चाहिँ जिल्लासङ्घ चाहिँ गठन भइसकेको थियो, महासङ्घ गठन हुने गर्ने हिसाबको उनीहरूले प्लान गरे।
उम्,
अनि पर्यटन बोर्डमा हामीले चाहिँ नि 42 जिल्लाका साथी राखेर हामी महासङ्घ चाहिँ नि गठन गरेका छौँ।
उम्, उम्,
महासङ्घमा चाहिँ हाम्रो वीरबहादुर घले भन्ने हजुरले सायद चिन्नुहुन्छ कि के गर्नुहुन्छ होइन, वीरबहादुर घले भन्ने चाहिँ अध्यक्ष थिए।
अँ। अँ।
अनि त्यसपछि चाहिँ नि उपाध्यक्ष चाहिँ नि कृष्ण सुवेदी भन्ने थिए चाहिँ नि इलामका, वीरबहादुर घले अध्यक्ष चाहिँ नि गोर्खाको, अनि तेह्रथुमको चाहिँ नि टङ्क तिमल सेना भन्ने थिए, उनी सचिव थिए।
उम्,
अब म चाहिँ ललितपुरको चाहिँ केशव घिमिरे भन्ने मान्छे चाहिँ कोषाध्यक्ष भएँ।
उम्,
तर मैले त्यहाँ 5-6 महिना उनीहरूको क्रियाकलाप चाहिँ नि हेर्दाखेरि अब त्यहाँ कहाँ नभएको साथीको पनि सिग्नेचर मिलाइने हिसाब उनीहरू चाहिँ के के उनीहरू ओहो चाहे प्रभु यस्तो काममा लाग्नु भएन।
उम्,
मैले अनि साथीहरूलाई सब गरेँ, म एउटा साधारण सदस्य छु, परिआएको बेला म साधारण सदस्य मलाई बोलाउनु होला। मैले त यो चाहिँ नि अब यो सबै कोषाध्यक्षको चाहिँ अध्यक्षलाई नै मैले जिम्मा दिएर म आजदेखि म यहाँको कोषाध्यक्ष भएन भनेर म त्यसरी हाँपेँ।
अँ।
यस्तो पनि अलिकति एक मिनट तपाईँलाई मैले रोकेँ है त।
हस् हस्।
बढाएको छ, दुईवटा नोजलले हिर्काउने सिस्टम हो, एउटाले यताबाट हिर्काउने, एउटाले यताबाट हिर्काउँछ।
अँ। ए। अँ।
अहिले चाहिँ हामीलाई कति पावर चाहियो हो त्यति मात्र लिने। यसले अब सानो पावर अब तपाईँको 100 वाटदेखि पावर लिन मिल्छ, 1 किलोवाट 2 किलोवाट अब जति चाहियो।
हजुर।
अब पावर बढाउँदै जानु पऱ्यो भने तपाईँको यसबाट चाहिँ बढ्दै जानु मिल्छ। त्यसमा कन्ट्रोल प्यानल त्यो
बत्तीको लाइट हेर्नु।
ए हजुर हजुर। यो सुरु गर्नुभएको चाहिँ कति भयो? कतिकै गर्नुभएको चाहिँ?
यो बत्तीको 51 असारबाट सुरु भएको, 51 असार 6 गतेबाट यो बिजुली बल्यो।
51 असारबाट। ए अँ।
आज हामी 75 सालमा चाहिँ नि अब यो बिजुली बालिरहेको।
ए यो तपाईँले आफ्नै खर्चमा गर्नुभएको कि?
यो अब हामी एउटा चाहिँ ग्रुप गरेर गरेको थियौँ पहिला, करिब अब नेपालीहरूको त्यही त हो नि, एक वर्ष जति चाहिँ हामी एउटा ग्रुपमा गयौँ।
हजुर। अँ
अनि यो प्लान बनाउँदाखेरि अलिकति हामीलाई बजेट नपुगेको हिसाबमा हामी प्लान सुरु गरेका थियौँ।
अँ।
अनि साथीहरूले मलाई छोडिदिनु भयो। मैले चाहिँ मेरो खास चाहिँ जन्मस्थान चन्दनपुर, म चन्दनपुरमा चाहिँ जन्मेर त्यहाँ गरेको थिएँ मैले।
ए अँ
अनि साथीहरूले यसलाई फेल बनाइसकेपछि अनि मैले त्यहाँको छोडिदिएर त्यहाँको बिक्री वितरण गरेर यसको सबैको हिसाब चाहिँ सबै मिलाइदिएर
अँ।
त्यही भन्न
अनि मैले यसलाई 52-53देखि मैले यसलाई एकतर्फ बनाएँ।
ए
तल लैजा न माङगालमा लैजा, हामी त्यहीँ आउँछौँ।
अब यो मेसिन त सामान्य भित्रको फेर्दा ओर्दा चलिरहन्छ नि यो त, होइन?
र त्यसरी चाहिँ हो चल्छ
यो बाहिरको उता फेर्नु पर्दैन, होइन?
पर्दैन।
अँ
यसको खास फेर्नुपर्ने बेरिङहरू हुन्छन्।
अँ
अब यो बेरिङहरूलाई चाहिँ टाइम टाइममा मेन्टेनेन्स गरेर ग्रिज हाल्ने, यसलाई गऱ्यो भने खास त्यस्तो यसलाई धक्का पर्ने चिज होइन।
अँ अँ।
म्याग्नेटिक सिस्टम हो, कुनै चटाङ चुटुङ आयो भने यो जेट अफ हुन्छ, आफै मेसिन अफ हुन्छ,
हजुर हजुर। आफै अफ हुन्छ?
आफै अफ।
ए अँ।
यो चाहिँ पुरानो टेक्नोलोजी हो,
अहिले चाहिँ योबाट यहाँ के के चलाउन छ? मिल चलाउन छ, तोरी मिल?
अहिले तोरी मिल चलिरहेको छ। अब यो त धान पनि चाहिँ चलाउनु मिल्छ, यो डिसमिल पनि चलाउनु मिल्छ।
अँ यो ए अँ
लगभग चाहिँ वेल्डिङ पनि छ। साधारण हिसाब किताबमा केही अप्ठ्यारो परिहाल्यो भने त्योबाट पनि चाहिँ अब काम गर्न सकिन्छ।
अँ।
अनि यसमा यस्तो भएको थियो, जब यो मैले प्लान गरेपछि करिब 14 वर्षतिर चाहिँ नि ग्रिड लाइन ल्याउने एउटा चाहिँ नि ग्रामीण विद्युत सहकारी भनेर एउटा दक्षिणको चाहिँ नि बिजुली डिस्ट्रिब्युसन गर्ने हिसाबले एउटा सहकारी खोलो।
ए
त्यो सहकारीबाट चाहिँ बिजुली अब उताबाट बिजुली ल्याउने हिसाब भयो।
अँ।
अनि भएपछि यो विस्थापित भयो।
ए अँ।
अब यो विस्थापित भएपछि यहाँ क्षतिपूर्ति लिने हिसाबको कुरा आएको थियो।
ए
अनि मैले भने अब पैसा लिएर क्षतिपूर्ति लिएर अब कहाँ के गर्ने छ र चाहिँ अब म चाहिँ एउटा यो काममा लागेको हुनाले यसलाई टेक्नोलोजी चाहिन्छ, यो सानो बिजुली पनि ठुलो बिजुलीमा जोडिनुपर्छ भन्ने मेरो चाहिँ सिद्धान्त थियो।
अँ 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 अँ
अनि मैले त्यो क्षतिपूर्ति लिने भन्दा मलाई चाहिँ यो बिजुली जोडिदिनुहोस्, ग्रिडमा जोडिदिने हिसाबको व्यवस्था बनाइदिनुहोस् भनेपछि यो मेसिन आएछ।
अँ।
यो चाहिँ तपाईँको क्यापेसिटरबाट यस्तोलाई चाहिँ क्यापेसिटर गरेर यस्तो पावर हुन्छ,
हजुर।
यसो आएर यसले क्यापेसिटरबाट चाहिँ पावर बनाउँछ है।
ए अँ अँ अँ।
अनि अब त्यसको चाहिँ अल्टरनेटिभ सिस्टम हो।
ए अँ
यसको कन्ट्रोल प्यानल यस्तो हुन्छ, यो थ्री फेजै हो।
अँ। ए उता जोड्ने कुरामा चाहिँ के भयो त? केमा कुरामा
अनि यो जोड्ने कुरामा यो जोडिसकेको अब खास मैले यसलाई म यो सामान आयो स्विच लाइनबाट यो खैरेले यो चाहिँ डिजिटल सिस्टम हो।
हजुर। ए अँ।
यो चाहिँ तपाईँको यसले डाइरेक्ट करेन्ट बनाउँछ। त्यसले चाहिँ ब्याट्री यो क्यापेसिटर चार्ज गरेर बनाउँछ, त्यसले चाहिँ डाइरेक्ट बनाउँछ।
ए अँ। अँ। ए
यसको साथमा माथि रहेको थियो क्यारे।
अँ
यो चाहिँ त्यो खैरेले के भन्थ्यो भने यो 42 दिन आएर यो बसेर यसले फिटिङ गर्यो, यो चाहिँ स्विच लाइन बसेर उसले तेरो मेसिन कसरी चलिरहेको छ हेर्छु भन्थ्यो।
अँ। ए अँ। ए अँ।
मैले यसलाई यसको चाहिँ यो सबै काम प्रोसेस गरेर अलिकति अब मेरो त्यो धार्मिक संस्थातिर भएको हुनाले यो मैले एउटा टेक्नोलोजीको हिसाबमा यो यसरी राज्यले गर्नुपर्ने सबैले गर्नुपर्ने भनेर बनाएँ।
अँ अँ
तर मैले यसमा चाहिँ अलिकति अब त्यता सामाजिक कार्यमा म लागेको हुनाले यो अलिकति फिक्का पर्यो।
अँ। ए यो उसले तपाईँलाई उपहार दिएको यो चाहिँ?
र अनि यसरी चाहिँ नि यो उपहार दिएको, मैले क्षतिपूर्ति दिइनँ, मैले यसलाई चाहिँ नि यो एउटा गर्दै भने अनि यसले चाहिँ नि तपाईँको यो बनाइदिएर 4 महिनासम्म ग्रिड लाइनमा हालो, यो पास भयो।
अँ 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 ए अँ पास भयो।
अब पास भयो हुन त, तर अब सरकारको अघिल्लो सालसम्म चाहिँ सानो बिजुली चाहिँ ठुलो बिजुलीमा जोड्ने चाहिँ नि आएको थिएन, भर्खर अब सिस्टम आएको थिएन।
अँ थिएन।
अब अहिले चाहिँ 10 किलोवाटसम्म जोड्ने सिस्टम आयो।
ए अँ ए अँ
अब मैले यसलाई प्रोसेसमा हाल्दैछु। अब किनभने म त्यो बैतडीतिर लागिरहेको हुनाले यो अब
ए अँ
यो के उही विद्युत प्राधिकरणमै जानुपर्छ कि यहाँ पालिकाबाट हुन्छ?
ठिकै छ, आएर यहीँबाट हुन्छ, यहीँबाट हुन्छ,
उहीँबाट हुन्छ।
ए अँ ए अँ।
यहीँबाट हुन्छ।
भनेपछि यो जति यो जम्मै छ, यति गर्नलाई कति लागत लाग्दो रहेछ? जस्तो 20 किलो वाट निकाल्नलाई कति जति लागत लाग्छ?
यो करिब करिब यो मलाई बेला चाहिँ नि झन् समथिङ 23 लाख जति खर्च भएको थियो। पाइपमा हाम्रो बढी खर्च भयो।
ए माथिबाट।
800 मिटर पाइप छ माथिबाट, यसलाई 3टा आइटमको पाइप लगाएको छ, 4 केजी, 6 केजी, 10 केजी, 3टा प्रेसर।
अँ ए अँ अँ अँ
तल लास्टमा 10 केजी, त्यहाँभन्दा माथि अलिकति 6 केजी, त्यहाँभन्दा माथि 4 केजी गरेर अनि खोलालाई नै ड्याम कसेका छौँ।
अँ ए अँ
अब यहाँबाट मैले पानी थुन्यो भने उहाँ माथि उहीँ नै जम्मा हुन जान्छ, माथि नै जम्मा हुन जान्छ।
ए माथि नै जम्मा हुने। अँ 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 भनेपछि यो अहिले कति प्रति सेकेन्ड कति आउँछ पानी?
अनि ओभरफ्लो भने पनि अब उता खोलामा फालिन्छ। अहिले त चाहिँ यसलाई कम पानी दियो होला, अहिले त चाहिँ अब यस्तै चाहिँ अब करिब करिब 12-15 लिटर पर सेकेन्डमा चाहिँ दियो होला।
ए अँ
फुल पावर दियो भने 40 लिटर दिनुपर्छ।
ए अँ ए भनेपछि अब तपाईँको योजना चाहिँ यसलाई ग्रिडमा जोड्ने नि
त्यो 40
हो, ग्रिडमा जोड्ने, ग्रिडमा जोड्ने।
योजना छ। जस्तो यस्तो अरू विस्तार गर्नको लागि केही पहल भएको छ यहाँ यो क्षेत्रमा?
यो क्षेत्रमा त्यस्तो खै अब जनप्रतिनिधिहरूको अब चाहना छैन, उनीहरूको चाहना नभई हुँदैन।
अँ केही कुराकानी गर्नुभएको छ कि तपाईँले सुझाव दिनुभएको छ कि?
ल अब मसँग सम्भव भएको बेला चाहिँ मैले यहाँ आउने साथीहरूलाई मैले यस्तो जानकारी गरेको छु। अब म चाहिँ अलिकति अब यसो अलिकति लागि परिएन, किनभने म महासङ्घसम्म गइसकेपछि चोरी काममा चाहिँ नि प्राथमिकता हुँदो रहेछ नि त चाहिँ।
अँ अँ अँ
अब म त त्यसो गर्न गएको होइन, यो त सबैले जानुन् भन्ने मेरो उद्देश्य थियो।
हुँदैन। ए हो हो।
म कुनै कमाइको धन्दामा म लागेको थिएन कि यो टेक्नोलोजी यसरी जानुन्, यो इराकको तेल हो, यसले चाहिँ अब भनौँ न अब मैले पढे लेखा त होइन, तर विश्वको दोस्रो देश चाहिँ जलस्रोत देश भनेर सुनेको थियो।
अँ अँ अँ
यो कम्तीमा पनि जल बेचेर हामीले यसका अधिकतम फाइदाहरू लिएर एउटा औद्योगिक क्षेत्र बनाएर सबैलाई चाहिँ यसैबाट सुविधा दिनुपर्छ भन्ने मेरो सिद्धान्त थियो।
अँ
साथीहरू चाहिँ अब त्यो वीरबहादुर घले भन्ने अलिकति पढे लेखा पनि थिए, अनि ऊ चाहिँ त्यस्तो ड्यान्डो मेन्डो गर्ने थिएन।
उम्,
अब उनको उसामा बसेर भोलि फस्यो भने त जय होस् बरु मैले त यो प्रोजेक्टमा मैले भाग लिइनँ भनेर मैले चाहिँ छोडिदिएँ त्यसरी।
अँ अँ अँ
अब सायद उनले के गरिरहेका छन् अहिले थाहा छैन। उनको 50 किलोवाटको गोर्खामा उनले 50 किलोवाटको चाहिँ नि गरेको थियो।
हजुर। ए अँ अँ
र चाहिँ अब सबै जिल्लाका साथीहरूले चाहिँ गरेर यसलाई चाहिँ एउटा छाता सङ्गठन बनाएर अनि यसलाई चाहिँ अलिकति व्यापक हिसाबले यो माइक्रो हाइड्रोको विस्तार गर्नुपर्ने, सानो बिजुलीको विस्तार गर्नुपर्ने।
अँ
अब ठुलो बिजुली बनाउँदाखेरि तपाईँको अब धेरै पैसा लाग्ने, सानो बिजुली बनाउँदाखेरि कम पैसा लाग्ने।
अँ उम्,
अब यसरी बनाएर यो चाहिँ खण्ड खण्डमा चाहिँ जानुपर्ने थियो।
अँ
देशले यो कुरा बुझेन। अनि म चाहिँ अब यो क्षेत्रै छोडिदिएर म चाहिँ अनि धार्मिक संस्थातिर त्यो वैतरणतिर लागेँ।
अँ
अनि यो चाहिँ अलिकति अब यसलाई थोरै फिक्का भएको छ।
ए अँ हुन्छ, हस्, कुराकानी गरिदिनु भयो, धन्यवाद।
ए बैतडी धाममा जाउँ न, थोरै अलिकति बाँडिदिउँ।
हवस्
अँ।
हजुर एकछिन तल जाउँ।
हवस्।